धन्यवाद दिन्छु सबै कुराको लागि। यो समयमा अगुवाई माग्छु येशू प्रभु तपाईँको नाउँमा, आमेन। हुन्छ, हामी यति बेला वचनमा जानेछौँ। अनि आज हामीले हेर्दै गर्दाखेरि मैले भन्दै थिएँ, आज आमाहरू हामी धेरै लागि पर्नुपर्छ। आमाहरूमा एउटा परमेश्वरले बेग्लै एउटा के राखिदिनु भएको छ, सामर्थ्य। आज जब एउटा आमाले बच्चा जन्मिँदै गर्दाको त्यो प्रसव वेदना पुरुष जातिले सहन पाएको छैन। त्यसले गर्दा हामी त्यस्तो जाति हो हामी आमाहरू। अनि हामीले त्यो व्यथालाई सहन सक्यौँ अनि सहनलाई त्यो प्रभुले अनुग्रह गर्नुभयो भनेदेखिलाई तपाईँ र मेरो प्रार्थनामा त्यस्तो हरेक मृत्युमाथि विजय दिने अधिकार र हरेक समयबाट विजय दिने अधिकार पनि आज तपाईँ र मलाई परमेश्वरले त्यो बच्चासँगै, एउटा बच्चा जब पृथ्वीमा आउँछ उहाँले अगावै नै आज के गर्नुहुन्छ त भन्दै गर्दा हाम्रो लागि उहाँले एउटा बच्चालाई पृथ्वीमा हामीलाई दिँदै गर्दा, हाम्रो गर्भमा जब बालक आउँदै गर्दा या बालिका आउँदै गर्दा हाम्रो लागि उहाँले सबै त्यो बालकको निम्ति आज तयारी पारेर पृथ्वीमा पठाउनु भएको हुन्छ। त्यसले गर्दा हामी आमाहरू आज के त भनेदेखिलाई प्रभुमा हामी अझ भक्तिको जीवन हामी जिउनुपर्छ। अनि हामी यति बेला हेर्छौँ, आज सामुएलको पुस्तकमा हामी जाँदछौँ। अनि यहाँ हेर्दै गर्दाखेरि यहाँनिर मैले आमाहरू भनिकन भन्दै थिएँ। अनि तपाईँ र म आमाहरू एकदमै प्रिसियस छौँ। अनि आज आमाहरूले हामीहरूले जुन कुरा अधिकार हामीलाई दिएको छ, हाम्रो प्रार्थनाको कारण हाम्रो बालबच्चामा बडो ठुलो ठुलो काम हुने गर्दछ। आज हामी उनै आमाको विषयलाई हामी हेर्छौँ। अनि आजको वचनको शीर्षक छ समर्पण। आज हन्नाले सामुएल अगमवक्तालाई आज समर्पण गरेको कुराहरू हामी पाउँदछौँ। हामीले हेर्दै गर्दाखेरि आज सामुएल अगमवक्ता आज हेर्दै गर्दाखेरि के छ त भनेदेखिलाई आज हामीले हेर्दै गर्दा सामुएल अगमवक्ता हन्नाको कोखद्वारा जन्मिनुभयो। हामी सबैलाई थाहा छ। यहाँ केही वचनलाई हामी हेर्नेछौँ। यसरी लेखिएको छ, सामुएलको जन्म। अनि एफ्राइम पहाडको रामातेम जोफिममा एकजना एल्काना नामका कुनै एकजना मानिस थिए, जो यारोहामका छोरा, एलिहुका नाति, तोहुको पनाति, एप्राती अनि जुपका खनाती थिए। अनि तिनका दुईजना पत्नीहरू थिए, एउटीको नाम हन्ना थियो र अर्कीको नाम पनिन्नाह थियो। अनि पनिन्नाहका सन्तान थिए तर हन्नाका सन्तान थिएन। अनि ती मानिस हरेक वर्ष आफ्नो सहरबाट माथि सिलोमा सेनाहरूका परमप्रभुका दण्डवत गर्न र बलिदान चढाउन जान्थे। अनि एलीका दुईजना छोरा ओप्नी र पिनहास परमप्रभुका पुजारीहरू त्यहाँ थिए। अनि एल्कानाले बलि चढाएको दिनमा तिनले आफ्नी पत्नी पनिन्नालाई र तिनका छोराहरूलाई र तिनका छोरीहरूलाई भागहरू दिए, तर हन्नालाई तिनले दुई गुणा भाग दिए, किनभने तिनले हन्नालाई प्रेम गर्थे, तर परमप्रभुले उनको गर्भ बन्द गर्नुभएको थियो। आमेन। आज हामीले यहाँ हेर्दै गर्दाखेरि एउटा आमा यहाँनिर हेर्दै गर्दाखेरि अझ हामीले तलतिर हेर्दै गर्दा हन्नाको सौताको बालबच्चा थिए, तर हन्नाको नहुँदै गर्दा हन्नाले आज प्रभुसँग धेरै प्रार्थना गरेको कुराहरू हामी पाउँदछौँ। अनि आज गर्भ चाहिँ कसले थुनिदिनु भएको रहेछ भन्दै गर्दा परमप्रभुले नै हन्नाको गर्भ थुनिदिनु भएको थियो। अनि धेरैपल्ट तपाईँ र मेरो पनि परिस्थिति परिवारमा तपाईँ र मेरो छोराछोरी होला, तपाईँ र मेरो श्रीमान होला, तपाईँ र मेरो केही न केही कुरा तपाईँ र मैले चाहेको जस्तो नभइराखेको होला, तर त्यहाँ नि ठुलो कुरालाई परमेश्वरले राख्नु भएको हुन्छ। अनि आमाहरूको प्रार्थना यति धेरै आज छोराछोरीको लागि आवश्यकता छ। अनि हामीले हेर्दै गर्दाखेरि त्यहाँनिर उसलाई डबल भागहरू, दुई गुणा भागहरू जेठी श्रीमतीलाई एल्कानाले हन्नालाई दिएको कुराहरू हामी पाउँछौँ। तर त्यो प्रेम किन त्यो हन्नाको जीवनमा त्यो कुरा हुँदैछ भन्दै गर्दा आज उसले जुन सामुएललाई, आज जुन अगमवक्ता सामुएल त्यहाँ हामीले हेर्दै गर्दाखेरि आज इजरायलमा सामुएल चाहिँ यस्तो व्यक्ति हो, आज उहाँ चाहिँ पुजारी, राजा, न्यायकर्ताको काम गरेर आज इजरायलभरि उहाँको नाम महान कहलाइए भनेर लेखिएको छ परिचय पुस्तकमा। त्यसले गर्दा त्यो कुरा आज त्यो महान योजना सामुएलको जीवनमा भएको कारणले गर्दा हन्नाले आज हन्नाको गर्भ बन्द हुनुको कारण आज त्यहाँ हामी हेर्दै गर्दा सामुएललाई त्यो छोरा सामुएल छोरा हन्नाले परमप्रभुलाई समर्पण गर्नको लागि तयारी हुँदै थियो त्यो छोरी। यदि त्यो छोरा यदि उनले सजिलो तरिकाले यदि पाएको हो भनेदेखिलाई उसले त्यो सामुएललाई परमप्रभुमा समर्पण गर्नु सक्दैन थियो। त्यसले गर्दा तपाईँको जीवनमा पनि कतिपय परिस्थिति थियो होला, तपाईँले भने जस्तो तपाईँको श्रीमान छैन होला, तपाईँले भने जस्तो तपाईँको छोराछोरी होइन होला, छैन होला, तर तपाईँ र मेरो हृदयहरू प्रभुलाई त्यो जुन कुराहरू तपाईँ र मलाई अप्ठ्यारो पारेको कुरा छ, त्यो कुरा परम प्रभुमा समर्पण गर्नुको निम्ति आज तपाईँ र मेरो हृदय तयार हुँदैछ। आमेन। तपाईँ र मलाई यतिकै त्यो परिस्थिति हामी भएर जाँदैनौँ। मैले भन्दै गर्दा यहाँ कतिजनालाई धेरैलाई थाहा छ, सुन्दा सुन्दा वाक्क नि लाग्छ। अनि तपाईँहरू कति यहाँ नयाँ हुनुहुन्छ आज धेरैजना। म आफै पनि कुनै कुरा अप्ठ्यारो भएको कुरा चाहिँ नि तपाईँ र मेरो के हुन्छ, समर्पण गर्नुपर्ने भाग र आज माथि चढ्ने खुड्किलो हुन्छ। मेरो वैवाहिक जीवनमा म हेर्ने हो भनेदेखिलाई मेरो हस्बेन्डद्वारा म इन्कारिएको थिइनँ भने, मेरो हस्बेन्डले मलाई घरबाट प्रभुमा हुँदा मलाई ननिकाल्नु भएको भने म यो ठाउँमा हुँदिनँ थिएँ। अनि मलाई अहिले लाग्छ मेरो श्रीमान मेरो लागि यति धेरै ब्लेसेड मान्छे हो। यद्यपि उहाँ आफ्नो तरिकाले जिए तापनि म यति धेरै ब्लेसेड मान्छे हो, किनभने उहाँको कारणले गर्दा मैले परमप्रभुमा जीवन समर्पण गर्न पाएँ। आमेन। यदि मेरो श्रीमानले मलाई त्यो परिस्थितिमा उहाँले मेरो नानी ठ्याक्कै पेटमा आएपछि मेरो हस्बेन्ड अर्कोतिर लड्नु भयो, फस्नुभयो, तर पनि त्यो कुराले चाहिँ नि मैले मेरो जीवन समर्पण गर्न पाएँ। आमेन।
आमेन।
अनि आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा, कुनै कुरा अप्ठ्यारो परिस्थिति र समय अनि ती कुरामा चाहिँ तपाईँ र मेरो जीवनमा आज समर्पण गर्न पर्ने कुरा, तपाईँ र मेरो लागि सबै कुरा मिलेको छ भने, ठिकठाक छ भने हामी त्यहीँ अल्झिन्छौँ, हामी त्यो कुरालाई समर्पण गर्न सक्दैनौँ। तर जब तपाईँ र मेरो जीवनमा केही कुरा नमिलिकन आउँछ, त्यो नै तपाईँ र मेरो समर्पणता हुन्छ। आमेन।
आमेन।
हामीले हेर्दै गर्दाखेरि यहाँ परमप्रभुले गर्भ बन्द गरिदिनु भएको कुरा र यसै कारणले गर्दा सामुएललाई आज समर्पण गर्न त्यो छोरी तयारी भएको कुरा हामी पाउँछौँ। अनि यहाँ हेर्दै गर्दा छ, अनि उनलाई छुट्याउन उनकी विरोधीले उनलाई साह्रै चिठ्याउँथिन्। विरोधी भनेको चाहिँ सौता, किनभने परमप्रभुले उनको गर्भ बन्द गर्नुभएको थियो। अनि वर्षै पछि यस्तै हुन्थ्यो। अनि यो कुरा पीडा चाहिँ कति त वर्षै पछि हन्नाले सहनु पर्थ्यो, चिठ्याउँथ्यो, तेरो त बालबच्चा छैन होइन, गिल्ला गर्ने खिसी गर्ने कुराहरू थियो। तर त्यो बेलामा त्यो कुराहरू सहनु हन्नाले सहँदै थियो। त्यसले गर्दा यहाँनिर यस्तो जान्थिन्, तब पनिनाले उनलाई चिठ्याउँथिन्, त्यसैले उनी रुन्थिन् र खाना खाँदिनथिन्। आज तपाईँ र मेरो जीवनमा पनि धेरैपल्ट हरेक परिस्थितिले रुनु भएको छ तपाईँहरू, है। म रुएको छु, तपाईँहरू रुनु भएको छ। तपाईँहरू एउटै कुरा हो, तपाईँको हृदय प्रभुतिर समर्पण हुँदैछ। त्यहाँनिर यदि हन्नाको हृदय समर्पण प्रभुमा थिएन भने सामुएल आउँदैन थियो, शमूएल आज परमेश्वरको त्यति धेरै काम गर्ने एउटा इजरायलमा महान कहलाइए भनेर लेखिएको छ। तर बाइबल जहाँ जहाँ पढिन्छ, धर्मशास्त्र बाइबल, त्यहाँ त्यहाँ चाहिँ उहाँको महान हो भन्ने कुरालाई हामी प्रचार गरेको कुराहरू हामी सुन्दछौँ। त्यसले गर्दा तपाईँ अनि मेरो जीवनमा जुन कुराहरू यहाँ भएको छ उसको जीवनमा, त्यसरी आज तपाईँ र मेरो हृदयहरू तयार हुँदैछ। अनि तब 8मा उनले उनका पति एल्कानाले उनलाई भने, हन्ना तिमी किन रुन्छौ र खाना खाँदैनौ? तिम्रो हृदय किन शोकित छ? के म तिम्रो निम्ति 10 जना छोरा भन्दा उत्तम होइन र? यहाँ हेर्दै गर्दाखेरि तपाईँ र मेरो लागि धेरैपल्ट मानिसको इन्करेजमेन्ट, मानिसको प्रेमले तपाईँ र म आफ्नो जीवन समर्पण गर्न सक्दैनौँ। तर जब परिस्थिति आउँछ, जब तपाईँ र मेरो लागि बाटो अप्ठ्यारो आउँछ, तब हाम्रो जीवन प्रभुमा समर्पण गर्न सक्छौँ। त्यसले गर्दा पुरानो करारमा हामीले हेर्दै गर्दाखेरि आज है समर्पण गर्दै आज गएको कुरा हामी हेर्दैछौँ यहाँ। अनि तिनीहरूले सिलोमा खटाइसकेपछि हन्ना उठिन् अनि पुजारी एली परमप्रभुको मन्दिरको ढोकामा खाँबाको छेउमा एउटा आसनमा बसिरहेका थिए। अनि उनी हृदयको पीरमा डुबेकी थिइन् र परमप्रभुलाई प्रार्थना गरिन् अनि भक्कानिँदै रोइन्। अनि उनले एक भाकल गरिन् र भनिन्, हे सेनाहरूका परमप्रभु, यदि तपाईँले साँच्ची नै आफ्नी दासीको दुःख हेरेर मलाई सम्झनुहुन्छ र तपाईँको दासीलाई भुल्नुहुन्न, तर तपाईँको दासीलाई एउटा छोरा दिनुभयो भने उसलाई उसको सारा जीवनभरि नै परमप्रभुलाई दिनेछु र उसको शिरमा छुरा लाग्ने छैन। आमेन। आज तपाईँहरू मेरो जीवनमा आज हरेक कुराले तपाईँलाई सताएको होला, तर तपाईँको त्यो हृदय के भयो? अब तयारी भइसक्यो। तपाईँले अब हृदयलाई, तपाईँहरूको हृदयलाई तयारी पारिसक्नुभयो। अब परम प्रभुलाई समर्पण गर्ने कुराहरू हामी भित्र छौँ। र आज आमाहरूले छोराछोरीलाई प्रभुमा दिनु, समर्पण गर्न एउटा असल कुरा हो। हामी मुखले एकदमै सजिलो तरिकाले प्रभु म तपाईँलाई दिन्छु होइन, यो हामीले आफैले पनि प्रार्थना गर्छौँ, मेरो जीवन, मेरो प्राण, मेरो आत्मा, मेरो शरीर होइन परम प्रभुलाई दिन्छु, तपाईँले लिनुहोस् भन्छौँ। तर तपाईँ र मेरो समर्पण गर्न नदिएको भागहरू पनि हामीसँग छ है। अनि यति बेला हामीले हेर्दै गर्दाखेरि नयाँ करारमा, आज पुरानो करारमा हामीले हेर्दै गर्दा प्रभु परमेश्वरको कामको निम्ति आज हन्नाले छोरा समर्पण गरे, यति धेरै आशिषको कुराहरू हामी पाउँछौँ। तर आज तपाईँ र म नयाँ करारमा हेर्ने हो भनेदेखिलाई तपाईँ र मैले आज धेरै कुरा प्रभुको कलिङ भएको मानिसहरूले समर्पण गर्नुपर्छ। अनि मैले अघि भन्दै थिएँ, तपाईँहरू तीनजना एउटा प्रभुको कलिङमा एउटा सेवकको रूपमा प्रभुले तपाईँलाई तयारी पार्दै र अझ शक्तिशाली रूपमा चलाउनको निम्ति तपाईँलाई तयारी पार्दै हुनुहुन्छ भनिकन मैले तपाईँहरूलाई भन्दै थिएँ। अनि तपाईँ र म आज सेवकहरूलाई एकदमै के छ त भन्दै गर्दा हामी समर्पण हुनुपर्ने कुरा र समयभित्र हामी छौँ। अनि आज तपाईँ र मैले नि धेरै कुराहरू समर्पण गर्न जान्छौँ, प्रभुलाई जीवन दिन्छु, प्रभुले मेरो जीवनमा काम गर्नुहोस्, प्रभुले मेरो जीवनद्वारा महिमा लिनुहोस् भनेर हाम्रो प्रार्थना हुन्छ। तर तपाईँ र मैले मुख्य मुख्य विषयहरूलाई समर्पण गर्न बिर्सिराखेका हुन्छौँ। आज तपाईँ र म एउटा परमेश्वरले बोलाएको छोरा अनि छोरीहरू आज तपाईँ र मेरो जीवनमा आज हामी भित्र जुन प्रभुले राख्नु भएको उद्देश्य र तपाईँ र मलाई आज आमाको गर्भमा हुनुभन्दा अगावै उहाँले राख्नु भएको एउटा योजनालाई पुरा हुन दिन रोक्ने तत्त्वहरू तपाईँ र म हामी सेवकहरूमा हुन्छ। त्यसले गर्दा त्यो कुरामा पनि हामी समर्पण आज गर्नुपर्छ। र जब हामी समर्पण गर्छौँ तब हाम्रो जीवनमा परमेश्वरले भन्नुभएको छ, धनमान र सम्मान परमप्रभुबाट आउँछ। आज तपाईँहरू मेरो लागि सेवकहरू जसै सेपरेट हुन्छ, आज समर्पण हुन्छ, हाम्रो लागि सबै कुरा स्वर्गले प्रोभाइड गर्ने कुराहरू पृथ्वीमा रिलिज हुन थाल्छ।
धेरैपल्ट हामीले बुझिराखेको हुँदैनौँ। गलातीको पुस्तकलाई म यति बेला खोल्दैछु, 5:19 र 20 हामी हेर्छौँ अनि 21। अब शरीरका कामहरू प्रत्यक्ष छन्, ती यिनै हुन्: पर स्त्रीगमन, व्यभिचार, अशुद्धता, कामुकता, मूर्ति पूजा, टुनामुना, शत्रुता, झगडा, डाहा, क्रोध, विरोध, फुट, गुटबन्दी, देश, हत्या, मतवालापन, मोजमाजा, यस्तो प्रकारका कुराहरू जुन कुराहरूको विषयमा म तिमीहरूलाई पहिले भन्दछु, जसरी मैले अघि नै भनिसकेको छु, यस्ता यस्ता काम गर्नेहरू परमेश्वरको राज्यमा हकवाला हुने छैन। आमेन। आज आमेन भनिन्छ है, हुने छैन भन्नुभएको छ, तर वचनले प्रष्ट भनेको कारणले आज तपाईँ र म नि सेवकहरूलाई आज आमाले बाउले ल प्रभुको काम गर भनेर छोडिदेला, ल त हामीलाई प्रभुले बोलाउँदा जबरजस्ती हामी प्रभुमा घुस्रिउँला, तर यस्ता कुराहरूबाट आज तपाईँ र म अलग हुनुपर्छ। आज हेर्दै गर्दा व्यभिचार, आज वचनमा हामी हेर्दै गर्दा शरीरले नै, फिजिकल रिलेसनले नै आज व्यभिचार हुँदैन, किनभने आँखाबाट हेराइको, आँखाको अभिलाषाले पनि हामीलाई व्यभिचार भन्छ है। किनभने परमेश्वर प्रभु यीशुले भन्नुभयो नि त नयाँ करारमा आज हेर्दै गर्दा हैन, आज हेर्दै गर्दा पनि पाप हुने कुराहरू, अनि आज हामीले हेर्दै गर्दा, हामीले प्रभुको राज्यमा काम गर्दै गर्दा पनि आज हामी स्त्रीहरू भएको कारणले स्त्रीहरूसँग नजिक भएर प्रभुको काम गर्नुपर्ने कुराहरू पनि हामीले आज बुझ्नुपर्छ, किनभने त्यो कुराले हामीलाई निन्दामा पुर्याउँछ। एकजना परमेश्वरको अभिषिक्त जन छोराछोरीहरू उहाँहरू, अनि उहाँहरू धेरै ठाउँ सेवा सङ्गति गर्न जानुहुन्थ्यो। उहाँहरू प्रभुमा पवित्र, परमेश्वरको पवित्र आत्माले चलाएको उहाँहरूको सम्बन्ध पवित्र छ, म विश्वास गर्छु। तर उहाँहरूले त्यसमा धेरै एउटा निन्दाको कुराहरू भोग्नु पर्यो। अनि त्यसले गर्दा तपाईँ र म सेवकहरू आज यस्ता कुराहरूबाट पनि आज अलग्गिएर हिँड्दै गर्दा चाहिँ के हुन्छ, हामी निन्दित हुँदैनौँ। र अशुद्धता आज तपाईँहरू मेरो जीवनमा हेराइबाट, खुवाइबाट मात्र नभएर हेराइबाट पनि हाम्रो जीवनमा आज अशुद्धता प्रवेश गर्छ। किनभने हामीले उत्पत्तिको पुस्तकमा हेर्दै गर्दा हेरेको कारणले मिठो फल भनेको छ नि त। त्यसले गर्दा आज तपाईँहरू मेरो जीवनमा जुन कुरा परमेश्वरको कुरालाई प्राप्त गर्नुको निम्ति बाधा दिने हाम्रो हेराइ, अनि कसरी आज तपाईँ र म के हेर्दैछौँ हाम्रो मोबाइलमा, संसारको गीत, टिकटक, फिल्म, यी कुराहरूले पनि तपाईँ र मेरो जीवनमा समर्पण हुनु दिँदैन। यो समर्पण गर्न अनि जीवन समर्पण हुन नदिने बन्धन हो, यो अशुद्धतामा पर्छ। कामुकता आज हामीलाई जब हामी हेराइबाट चुक्छौँ तब हाम्रो जीवनमा काम वासना, कामुकताहरूले काम गर्दछ। त्यसले गर्दा तपाईँ र म आज नयाँ करारको विश्वासीहरूले आज जीवन प्राणात्मा मात्रै समर्पण गरेर हुँदैन, हाम्रो आँखा पनि प्रभुलाई दिनुपर्छ। यो आँखा पनि तपाईँ र मैले आज प्रभुलाई हेर्नु दिनुपर्छ, अनि मात्र हामी विजय पाउँछौँ। नभएदेखि हामीलाई हेरौँ हेरौँ त्यही हेरौँ, त्यो के होला यो के होला भन्ने हामीलाई लाग्छ। अस्ति हामी सबैले भोग्यौँ जेनजीको आन्दोलनमा, एक दिन त मन घोप्टे घोप्टै यस्तो घोप्टेर हेरेको हेरे, अनि यार त्यो त हुँदैन भनेर मैले फेसबुकै हटाइदिएँ। हामी धेरैलाई घोप्ट्याए त्यति बेला जेनजीको आन्दोलनले। यो चाहिँ मेन चाहिँ एउटा हामीमा प्रभुको योजनालाई पुरा नहोस् भनिकन शत्रुले लिएको एउटा यो के हो त भनेदेखिलाई समर्पण हुन नदिने एउटा बन्धन हो।
त्यसले गर्दा तपाईँले के हेर्दै हुनुहुन्छ भन्ने कुरा, मैले के हेर्दैछु भन्ने कुरा हामी आफैले चेक गर्नुपर्ने कुराहरू। र हामीले यहाँ हेर्दै गर्दा मूर्ति पूजा, आज तन्त्र मन्त्र, आज तपाईँहरू मेरो जीवनमा तन्त्र मन्त्र गर्न हामी लाग्छ यहाँ धामी झाँक्री छैनौँ होला, हामीले तन्त्र मन्त्र गरेनौँ होला पहिले पनि। तर तपाईँ र म जब आज मानिसहरूमा हामी डाहा गर्छौँ, मानिसको भलाइको कुरा कोही कोहीको जीवनमा त्यस्तो आत्माले काम गर्छ, ऊ र ऊ मिल्यो भने अघि रिस उठेर रिसाएर किन मिलेको, मसँग मिल्नुपर्ने भन्ने कुराहरू जब मानिसको दिमागमा आउँछ, विचारमा आउँछ, यो कुराले चाहिँ तपाईँहरू मलाई तन्त्र मन्त्र गरेको जस्तै पाप हो। हामीलाई धेरै कुराहरू हामी छोड्छौँ, तर यस्तो कुरा हामीमा गर्दैछ भने तपाईँ र मैले ढाँट्न पर्ने हुन्छ, लखेट्नु पर्ने हुन्छ हाम्रो जीवनमा, किनभने यो समर्पण हुन नदिने पाप हो। हामीले हेर्दै गर्दा झगडा, तल्लो घरको र माथिल्लो घरको झगडा गरेर आज यदि क्षमा दिनु सकेन, लिनु सकेन भने यो तपाईँ र मेरो लागि बडो एउटा के हो त भनेदेखिलाई प्रभुमा समर्पण हुनु नदिने एउटा जुवा हो, यो डोरी हो। यो कुरालाई तपाईँ र मैले फ्याल्नु आवश्यकता छ। र तपाईँ र म परमेश्वरले भन्नुभयो नि त, आज तिमीहरूले एकअर्कामा पाप छ भने आज क्षमा गर, घाम रिस गर्यो भने पनि पाप नगर, घाम अस्ताउनु अघि नै के त क्षमा माग, देऊ ल्याऊ। अनि त्यसले गर्दाखेरि आज तपाईँ र मैले यी कुराहरूबाट पनि हामी हाम्रो लागि बडो एउटा सेवकको लागि बाधा दिने यो कुराहरू बडो यो एउटा बन्धन हो, हामीलाई समर्पण हुन नदिने। त्यसले गर्दाखेरि यहाँ हेर्दै गर्दा क्रोध, धेरैपल्ट हाम्रो जीवनमा रिस आउँछ, यो रिसलाई हामीले आज लखेट्नुपर्छ। धेरैजनाको जीवनमा आज यो रिसको कुराले गर्दा परमेश्वरले भन्नुभएको छ घमण्डको पछि चाहिँ पतन। जब मान्छेलाई रिस उठ्छ नि तब पतन सुरु हुन्छ। किनभने धन्य नम्रहरू, मत्ती 5:5 परमेश्वरले भन्नुभयो धन्य नम्रहरू, किनभने पृथ्वीको अधिकार यिनीहरूलाई तिमीहरूलाई दिनेछ। तपाईँ र मलाई यदि रिस उठ्यो भने तपाईँ र मैले त्यसलाई तुरुन्तै इन्कार गर्नुपर्छ नयाँ करारको हामी विश्वासीले, किनभने त्यो कुराले तपाईँ र मेरो जीवनमा के हुन्छ, पतनलाई ल्याउँदै गरेको हुन्छ। यो भागहरू पनि हामीले समर्पण गर्नुपर्छ। हाम्रो माइन्ड, हाम्रो कन्साइन्सहरू, हाम्रो हरेक कुरालाई प्रभुमा हामीले आज समर्पण गर्नुपर्छ। अनि यहाँ हेर्दै गर्दा फुट, गुटबन्दी भनेर अर्को बाइबलमा छ, यहाँ चाहिँ दलबन्दी भनेर लेखेको रहेछ। गुटबन्दी होइन, आज एकतामा एउटा मानिसलाई एक्लै पारेर एकतामा भइकन हामी ऊपट्टि खनिनु, रिसाउनु, यो चाहिँ गुटबन्दी हो। आज हामी विश्वासीलाई यो कुराहरू यदि आउँदैछ, फल्नाको धिस्काको भनिकन हामी एकतामा एक ठाउँ बसेर कुरा गर्दैछौँ भने यो कुरालाई तपाईँ र मैले लखेट्नुपर्छ। यो चाहिँ गुटबन्दी हो। आज हामीले हेर्दै गर्दा यो भागहरूमा हामी समर्पण हुनुपर्छ। आज हामीले हेर्दै गर्दा भर्खरको घटना हाम्रो बहिनीहरूले भन्दै हुनुहुन्थ्यो, एकजना तामाङनी अरे अनि उहाँको नन्द सासूहरूले त्यो व्यक्तिलाई मारेको कुरा, त्यो खास गरी गुटबन्दीले काम गर्यो, तर त्यहाँ के भयो, मृत्यु आयो। अनि आज शरीरको मात्र होइन, आत्माको पनि त्यहाँ मृत्यु भयो है। हामीले हेर्दै गर्दा आज त्यसले गर्दाखेरि तपाईँ अनि म नयाँ करारको हामी विश्वासीहरूमा यस्तो कुरा पनि यदि आउँदैछ भने तपाईँ र म तुरुन्तै यसलाई पन्छ्याउनु, यससँग भाग्नु, यसलाई तपाईँ र मेरो जीवनबाट निकालेर फ्याँक्नुपर्छ वचन मुताबिक। जब हामी यो कुरा गर्छौँ, यो सानो हामीलाई लाग्छ केही जस्तो लाग्दैन, तर त्यही कुराले ठुलो कुरालाई आज हाम्रो जीवनमा उत्पादन गर्दै गरेको हुन्छ। त्यसले गर्दा यी भागहरू हामी समर्पण हुनुपर्छ। दोष अझ धेरै धेरैपल्ट हामीलाई आउँछ, म त ठिकै थिएँ, तर उयोले गर्दा यस्तो भएको नि, म त एकदम राम्रो हो यो चाहिँ भन्ने हामीलाई आउँछ। तर यति बेला तपाईँ र मैले कहाँबाट आयो भन्ने कुरा बुझ्नको लागि चाहिँ तपाईँ र म आत्मामा एकदमै सेन्सिटिभ हामी भयो भने, हामी एकदमै समर्पित भयौँ भने हामीलाई थाहा हुन्छ त्यो कहाँबाट आयो भन्ने कुरा। अनि हामीले यहाँ हेर्दै गर्दाखेरि हत्या, मतवालापन, आज हत्या तपाईँ र मैले मानिसलाई मार्नु मात्रै हत्या होइन। यहाँ हिजो बिहान होला मैले बाइबल पढ्दै थिएँ, 1 यूहन्ना 3 अध्यायभित्र छ। त्यहाँनिर हामीले प्रभुको योजनालाई पुरा गर्न दिएनौँ, तपाईँ र मेरो जीवनमा प्रभुको योजनामा हामी दौडिनौँ भने पनि हामी हत्याराहरू हौँ। किनभने प्रभुको तपाईँ र म जीवन प्रभुमा जिउँदैछौँ भने तपाईँ र मेरो जीवनद्वारा धेरै मानिसहरू जीवन पाउँदै गरेको हुन्छ। अनि आज किन तपाईँ र म प्रभुको एउटा चुनिएको जन्ममा बहुत विपत्ति आपत्ति एउटा कष्ट आउँछ भन्दै गर्दा अन्धकारको कुरालाई थाहा हुन्छ, यो मान्छे चाहिँ आज प्रभुमा उठ्यो चाहिँ भनेदेखि यसले चाहिँ मेरो राज्य भत्काउँछ अनि यसले चाहिँ मेरो काम बिगार्छ, मेरो पृथ्वीको मानिसहरूलाई भड्काउन म पाउँदिनँ भन्ने कुरा उसलाई पहिल्यै थाहा हुन्छ। त्यो भएको कारणले गर्दा तपाईँहरूको जीवनमा अनि मेरो जीवनमा बडो समर्पण हुनु नदिनु। थुप्रो कुरा ल्याउँछ, मेरो लागि पनि थुप्रो थियो, आर्थिकको चुनौती, पारिवारिकको चुनौती, आज थुप्रो त्यस्ता कुराहरू धेरै धेरै, आज ऋणका चुनौतीहरू थुप्रो थियो। उसलाई थाहा थियो कि म यदि उठेँ भने अब यसरी एउटा मण्डली, धेरैजना विधवा अनाथलाई खुवाउने, धेरै मण्डली निर्माण गर्ने, धेरै मानिसहरूलाई तयारी गर्ने कुरा त्यो अन्धकारको कुरालाई थाहा थियो। मलाई यद्यपि थाहा थिएन। त्यो भएको कारणले गर्दा हरेकपल्ट मृत्युबाट मलाई प्रभुले जीवन दिनुभएको छ। र तपाईँहरूलाई पनि त्यो छ। म सानैबाट म पानीमा, म एक्सिडेन्ट गाडीमा पनि परेँ 2-3 चोटि, म मरिनँ, प्रभुले जीवन दिनुभयो। खोलामा म पानीमा परेको 2 चोटि, र पनि प्रभुले मलाई जीवन दिनुभयो। फेरि मलाई कुकर पड्केर मलाई 2 चोटि लाग्यो, मेरो यो आँखामा चोट, यो नङ गएको छ, 2 चोटि कुकर पड्क्यो र पनि प्रभुले मलाई जीवन दिनुभयो। अनि यस्तो थुप्रो कुराहरू छ मेरो जीवनमा, एक्सिडेन्टको कुराहरू, पटक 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 प्रहार भएको कुरा। लास्ट टाइम 3 महिना अगाडि एक्सिडेन्ट भयो, म केही थाहा छैन, मलाई झर्याम गरेको आवाज थाहा छ। मेरो एकपट्टि यो हातमा स्टिल राखेको छ। मर्नुको लागि यति धेरै आयो, तर एउटै कुरा जानी नजानी प्रभुमा समर्पण भएकोले मात्र मैले जीवन पाएको। यदि मैले प्रभुमा जीवन समर्पण गरेको थिइनँ भने म प्रभु जीवन म अहिले मेरो मृत्यु भइसक्थ्यो। त्यसले गर्दा तपाईँहरूको जीवनमा पनि यो घटनाहरू छ। तपाईँहरू बार बार मृत्युबाट तपाईँहरू बाँच्नु भएको छ। अनि तपाईँ बाँच्दै गरेको चाहिँ तपाईँले अन्जानमा पनि प्रभुलाई जीवन दिनुभएको छ। तर अब यतिले तपाईँलाई पुग्दैन अनि मलाई पुग्दैन। अनि तपाईँले मैले समर्पण गर्न पर्ने भागहरू आज मतवालापन पक्कै हामी यो खाँदैनौँ, हामीले खायौँ भने पनि छोड्यौँ। अनि म चाहिँ पहिला प्रभु नपाउँदा स्ट्यान्डर्ड चढ्या हो। म एउटा वाइनको 2500 3500 को खाने मान्छे हो म। तर मैले यो प्रभु पाएपछि मैले खाइनँ। त्यसले गर्दा हामीमा थियो यो कुरा, र तपाईँहरूमा पनि यदि छ भनेदेखिलाई तुरुन्तै यो कुराबाट तपाईँ भाग्नुपर्छ। मोज मजा यहाँ र यही मोज मजा आज तपाईँ र मलाई, तपाईँहरू संसारको गीतमा नाच्ने गाउने यो कुराहरू तपाईँहरूलाई थाहा होला। अनि तपाईँहरूलाई स्विमिङ पुल, त्यहाँनिर म्याक्सिमम स्विमिङ पुलमा व्यभिचारको आत्माले काम गर्छ। त्यहाँ गएर मान्छे नेकेट हुन्छ नि त, त्यो व्यभिचारको आत्मा हो। म चाहिँ गएको, म पहिला भक्कु गएको, पछि नानीलाई पनि एकपल्ट स्विमिङ गर्छु भनेर लगेँ, अनि बुझेपछि म छोडेँ।
अहिले मेरो नानीलाई मैले लगेको छुइनँ। अनि त्यसले गर्दाखेरि आज तपाईँ अनि मेरो लागि समर्पण हुन नदिने कुराहरू चाहिँ थुप्रो छ। अनि आज तपाईँ र म यहाँ वचनमा हामी हेर्दै गर्दा अश्लील मोजमजा, यो मोजमजा हामीले हेराइको मोजमजालाई पनि हामीले आज त्याग्नुपर्छ। हामीलाई सुतिराख्न होइन, आज प्रभुसँगको समयमा हामी अब जस्तै यहाँ 6 पल्ट हाम्रो सेवा हुन्छ, राति 12सँग 7 हुन्छ भने यो समयलाई मैले वास्ता नगरेर म यदि सुत्छु भने त्यो मेरो मोजमजा हो, किनभने त्यो समय चाहिँ प्रभुसँग छुट्याएको समय हो नि त। त्यसले गर्दा यी कुरा पनि आज प्रभुसँग प्रभुले छुट्याउनु भएको दिनुभएको समयमा यदि तपाईँ र म हाजिर हुँदैनौँ भनेदेखि यो पनि तपाईँ र मेरो अश्लील मोजमजामा पर्छ। अनि हेराइबाट आज तपाईँहरू म त तपाईँहरू पढेर आउनु भएको छ मलाई लाग्छ। आज संसारमा गीत नमन पर्ने मान्छे कमै हुन्छ। म त प्रभुमा नआउँदै गर्दा म एउटा सेकुलर सिङ्गर त्यो फिल्डबाट आएको व्यक्ति हो म। त्यसले गर्दा म त्यो कुराहरूमा संलग्न थिएँ। म सानैबाट त्यो आत्माले चलाएको रहेछ भन्ने बुझ्छु अहिले। म सानो बेलादेखि नै लगभग म आफूले म यत्रो उत्रो वर्ष थाहा छैन, तर म सानै बेलादेखि गीत गाउनु भनेपछि अर्को गीत आयो ट्याक्कै मलाई आउने, मेलोडीहरू ट्याक्क टिप्ने, शब्द टुक्काहरू बरु थप्थ्यो है। त्यो चाहिँ एउटा के रहेछ, अश्लील मोजमजाको एउटा त्यो के रहेछ, लुसिफरको एट्याक रहेछ। त्यो कुरामा मलाई एट्याकमा त्यसले राखेको थियो। अनि मैले प्रभुलाई पाएँ, स्वतन्त्र भएँ। त्यसले गर्दा तपाईँहरू यदि तपाईँ साँचो तरिकाले प्रभुमा आशिषको जीवन जिउन चाहनुहुन्छ, यदि तपाईँले परमेश्वरको साँचो कुरालाई पृथ्वीमा प्रभुले ल्याउनु भएको उद्देश्यलाई बुझ्न चाहनुहुन्छ, परमेश्वरले राख्नुभएको उद्देश्यलाई प्राप्त गर्न चाहनुहुन्छ, परमेश्वरबाटको जीवन र धनमान र सम्मानलाई प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँ र म संसारबाट आज अलग हुनुपर्छ। आमेन। तपाईँ र म यता संसारसँग मित्रता, परमेश्वरसँगको शत्रुता भनेर याकुबको पुस्तक 4 अध्यायमा लेखिएको छ। त्यसले गर्दा तपाईँ अनि मैले आज यी कुराबाट पनि हामी समर्पण हुनुपर्छ र म आफै पनि समर्पण भइकन मात्रै प्रभुले मलाई यतिको पार्नु भएको मलाई थाहा छ। अनि म अझै त्यो लेभलमा जानुको निम्ति मेहनत गर्दैछु। अनि तपाईँ सबैलाई नै यो कुरा हो। त्यसले गर्दाखेरि विशेष गरी वचन आज एउटालाई उसलाई मात्र होइन, हामी सबैलाई हो। तर विशेष गरी पनि यहाँ तपाईँहरू 3 जना चाहिँ प्रभुकै कामको लागि छुट्याएको मान्छे हुनुहुन्छ। हाम्रो सपना, हाम्रो बहिनी यहाँ रायल, हाम्रो नायक। त्यसले गर्दा तपाईँहरू चाहिँ एकदमै प्रभुमा अब समर्पण हुनुहोस्। अझ कुन कुन भागमा समर्पण हुनु सक्नु भएको छैन प्रभुलाई भन्नुहोस्। अनि प्रभुलाई त्यो भागमा समर्पण हुनुको निम्ति प्रभुलाई तपाईँले सहायता माग्नुहोस्, जीवन प्रभुलाई दिनुहोस्। हो, तपाईँले जीवन प्राण आत्मा शरीर दिनुभयो, तर अझ तपाईँको भित्रभित्रको कुराहरू पनि प्रभुलाई समर्पण गर्न थाल्नुहोस्। अनि परमेश्वरले भन्नुभएको छ, आज पहिला ईश्वरको राज्य र उहाँको धार्मिकतालाई खोजी गर, अनि तिमीहरूलाई सबै थोक थपिनेछ। तपाईँ अबको समयमा त्यो कुरामा जब तपाईँ समर्पण हुनु थाल्नुहुन्छ, तब प्रभुले बिस्तारसँगले, यो प्रोफेटिक कुरा हुँदैछ तपाईँहरूको जीवनमा, बिस्तारसँगले प्रभुले तपाईँले चाहेको भन्दा पनि, तपाईँले सोचेको भन्दा पनि असल तरिकाले तपाईँहरूको जीवनमा परमेश्वरले हरेक कुरा तपाईँले चाहेको भन्दा असललाई नै तयार पार्नु भएको छ। अनि त्यो कुरालाई प्राप्त गर्नुको लागि तपाईँहरू एकदमै सेन्सिटिभ भइकन आज समर्पण हुन थाल्नुहोस्। अनि यहाँ हर प्रकारका कुराहरू, जुन कुराहरूको विषयमा म तिमीहरूलाई पहिले भन्दछु, जसरी मैले अघि नै भनिसकेको पनि छु, यस्ता काम गर्नेहरू परमेश्वरको राज्यमा हकवाला हुने छैन। आज एक त हकवाला हुँदैन, हामी जो कोही पनि विश्वासी स्वर्गको भागीदार हुँदैन, यो बाटो भनेको छ प्रष्ट। अनि धेरैले भन्छ आज कतिजना सिङ्गरहरू मलाई सुसमाचार सुनाउनेहरू पनि संसारमा गीत गाइराख्नु भएको छ। अनि म चाहिँ उहाँहरूलाई म धार्मिक भएर के के पनि भन्दिनँ, तर पनि समर्पण हुन सकुन् भन्ने मेरो प्रार्थना चाहिँ हुनु आवश्यकता छ, किनभने म त्यो पृष्ठभूमिबाट निक्लिएको कारण। त्यसले गर्दा आज तपाईँ अनि मेरो, अब म यहाँ फेरि शमूएलको पुस्तकमा नै आएँ। अझ नयाँ करारको विश्वासी त्यहाँबाट निक्लिनुपर्छ भन्ने कुरा, सेवकहरू आज छोराछोरीहरू प्रभुको निक्लिनुपर्छ भन्ने कुरा। र आज यहाँ हेर्दै गर्दाखेरि मैले यहाँ 15बाट पढ्छु। मानिसहरूले बोसो जलाउन अघि नै पुजारीको सेवक आउँथ्यो र बलि चढाउने मानिसलाई भन्दथ्यो, पुजारीको निम्ति पोल्ने मासु देऊ, किनकि तिमीबाट उनीहरूले उसिनेको मासु लिँदैन तर काँचो लिन्छ। अनि आज यहाँ काँचो मासु लिएको कुराहरू हामी पाउँदैछौँ यहाँ भनेदेखिलाई तपाईँ र मेरो जीवन पनि, तपाईँ मेरो जीवनमा पनि काँचो कुराहरू धेरै हुन्छ। त्यही भएको कारणले गर्दा आज हामी आमाहरूले हाम्रो छोराछोरीको काँचो कुराहरू, आज काँचिलो कुराहरू प्रभुमा होइन, आज खाइबाट होला, लुवाइबाट होला, उठाइबाट, बसाइबाट होला, ती कुराहरूमा हाम्रो छोराछोरीहरू हुँदै गर्दा तपाईँ र म आमाहरूले आज प्रार्थना गरिकन जसै हामी छोराछोरीको लागि जान्छौँ, तब उनीहरूलाई आज पुजारीको रूपमा परमप्रभुले तयारी पार्नु थाल्नुहुन्छ। आमेन। 16 अनि त्यस मानिसले उसलाई, तिनीहरूले बोसो चाहिँ तुरुन्तै जलाइहालुन्, त्यसपछि तिम्रो मनले चाहेको जति तिम्रो निम्ति लैजाउन् भन्यो। भने त्यसले यसलाई जवाब दिन्थ्यो, तर तिमीले मलाई कहिले दिनुपर्छ, पहिले दिनु पर्छ। जवाब दिन्थ्यो, तर तिमीले मलाई पहिले दिनुपर्छ, नत्र भने यो जबरजस्त लैजानेछ। आज तपाईँ र मेरो जीवनमा आज यहाँनिर बोसो जलाएको कुरा हामी पाउँछौँ। अहिले हामी आमाहरूले हाम्रो बालबच्चाको लागि प्रार्थना गर्दै गर्दा कुनै पनि सिलधुप र बोसो जलाउनु पर्दैन, तर तपाईँ र मेरो पवित्र आत्माको शक्तिमा तपाईँ र म प्रार्थना गरिकन त्यो प्रार्थनाको धूपहरू, प्रार्थनाको बलिहरू आज प्रभुमा हामीले चढाउनु पर्छ। आमेन। अनि यहाँ हेर्दै गर्दाखेरि तपाईँ र मलाई है यहाँनिर नभएदेखि के त जबरजस्त लैजानेछु भनेर यहाँ भनेको छ। त्यसले गर्दा हाम्रो यदि तपाईँ र मैले परमेश्वर आमाहरूलाई पनि बडो चुनौती छ। अनि यदि हामीले हाम्रो बालबच्चाको बुलावटलाई बुझेर हामीले हाम्रो कुरामा हामीले उनीहरूलाई यदि लाद्छौँ भनेदेखिलाई अब यस्तो समय छ आमा दिदी बहिनीहरू, सत्यतालाई बोल्दै गर्दा अब नि पृथ्वीमा मानिसहरूले प्रभुको इच्छालाई, प्रभुले छुट्याएको व्यक्तिहरूलाई प्रभुको इच्छाको काम गर्नु यदि तयार भएन भने नि पृथ्वीबाट उठाउँछ, उठाउनुहुन्छ शरीरमा। हेर्नुहोस् है, किन उठाउँछ भन्दै गर्दा नि भोलि गएर त्यो आत्मा नाश हुन सक्छ भन्ने हिसाबले परमेश्वरले आत्माको माया गर्नुभएको खास गरी मान्छेलाई। तपाईँ र मेरो यो स्किनको, मेरो यो हरेक कुराको परमेश्वरले माया गर्नुभएको होइन। त्यसले गर्दा तपाईँ र म आमाहरू नि यति धेरै सतर्क भएर जिउनु पर्ने, समर्पण हुनुपर्ने हामी आमाहरूमा पनि छ चुनौती। त्यसले गर्दा आज यो त्यस्तो खालको समयभित्र हामी जाँदैछौँ। त्यसले गर्दा आदरणीय प्रभुको छोराछोरीहरू, तपाईँहरू अझै समर्पण हुनुहोस्। अब 2026 नै 25 जस्तो छैन। म तपाईँहरूलाई बार बार भनिरहेको छु। अस्ति हाम्रो 72 घन्टा फास्टिङमा प्रभुले भन्नुभयो, खतरा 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 समय आउँदैछ। अनि तपाईँ र म पनि भयङ्कर भएर यो कुरा बोल्दै छुइनँ। म पनि डर र भयसाथ कम्पसाथ प्रभुमा मेहनत गर्नुपर्छ भन्ने म पनि सोच्दैछु। म आफै पनि निन्द्रा मलाई प्रभु नलागोस् भनिकन प्रभुलाई भन्दैछु। म प्रभुसँग समय बिताउनु म आफै पनि प्रभुलाई किरकिर गर्दैछु, प्रभुमा अनुग्रह माग्दैछु म पनि। त्यसले गर्दा तपाईहरूलाई पनि यो कुरा हो। तपाईँहरू समर्पण भइकन अब आउने दिन 26 को निम्ति हजुरहरू तयारी हुनुहोस्। यहाँ हेर्दै गर्दाखेरि त्यो समयभित्र हामी जाँदै गर्दा तपाईँहरू म एकदमै प्रभुमा अझ रातको समयमा हामी यहाँ हेर्दै गर्दा टाइम धेरै जाँदैछ, त्यस कारणले गर्दा म वचनलाई छुट्याउन चाहँदैछु। यहाँ वचनमा हेर्दै गर्दा हन्नाले यस्तो ढोकामा बसेर प्रार्थना गर्नुभयो भित्र आत्माबाट। अनि एली पुजारीले भन्यो, ए स्त्री मत त्यागिदेऊ। तपाईँ र म मेरो जीवनमा हिजोको दिनमा अगुवाहरूले थुप्रो भन्यो होला, तपाईँको त्यो भित्रको कुरा वेदना, तपाईँको भित्रको कुरा समर्पण हुने कुरा परमेश्वरलाई थाहा थियो। र अबको समयमा पनि परमेश्वरले तपाईँको भित्रको कुरालाई थाहा छ र तपाईँ आत्माबाट प्रार्थना गर्नु थाल्नुहोस्। अब तपाईँहरू एकदमै यो सबैलाई हो, तर पनि अझ तपाईँ बुलावट भएको मान्छेहरू एकदम तपाईँहरू समर्पण हुनु थाल्नु, एकदम प्रभुसँग सहायता माग्नु थाल्नु, एकदमै त्यो एउटा भित्रबाट आत्मामा प्रार्थना गर्नुहोस्। अनि मात्र तपाईँले पृथ्वीमा विजय पाउँछ, अनि मात्र तपाईँ समर्पण हुन सक्छ। नभए त यसो केही भने अघि रिस उठेर टिन्नी बाज्नु पुगिहाल्छौँ हामी, होइन? हामी त्यस्तो मान्छे हो। अनि हामीले हेर्दै गर्दा आज जसै हन्नालाई पुजारी एलीले त्यसो भन्नुभयो, तर उहाँले बाज्नै भएन, म कस्तो पीडामा छु, व्यथामा छु भनेर भन्नु भएन। तर मिठोसँग उहाँले भन्नुभयो, हे मेरो प्रभु, म त मेरो वेदनाको कारणले म परमप्रभुसँग आज कुरा गर्दैछु, मेरो कुराहरू म प्रभुलाई पोख्दैछु भनिकन हन्नाले भन्यो। तपाईँ र म अब पृथ्वीमा यतै उतै त्यस्तो अवस्थामा सबैसँग बाजेर त हुँदैन, सबैसँग हामी बाज्न पनि सक्दैनौँ। सबैसँग बाजेर त हाम्रो अभिषेक त पोखिन्छ। परमेश्वरले अब अहिले अब हामीले प्रार्थना गर्छौँ, यहाँ अभिषेकको कुरा हामीमा रिलिज हुन्छ, अनि यो लगेर बाजेर त पोखिन्छ, अनि पोखिएपछि त हाम्रो जीवनमा काम हुँदैन। त्यसले गर्दा तपाईँ र म यी कुराबाट पनि समर्पण हुनुपर्छ। हामीले हेर्दै गर्दा हन्नाको स्तुतिगान यानि हेर्दै गर्दा हन्नाले स्तुतिगान गरेको कुरा छ। अनि हन्नाले प्रार्थना गरेर भनिन्, मेरो हृदय परमप्रभुमा रमाउँछ, मेरो सिङ परमप्रभुमा उच्च पारिएको छ, मेरो मुख मेरो शत्रुहरूको विरुद्ध पुरा खोलिएको छ, किनकि म तपाईँको उद्धारमा रमाउँछु। परमप्रभु जस्तो पवित्र अरू कोही छैन, किनभने तपाईँ बाहेक अरू कोही छैन, न त हाम्रो परमेश्वर जस्तो अरू कुनै चट्टान छ। आमेन। यो कुरा भन्नु सक्नुको निम्ति विचार गर्नुहोस् त, एउटा हाम्रो श्रीमानहरू कतैको भने त हामीलाई यति धेरै पीडा, जलन, व्यथा सह्यो भने सत्तुर सौता नै ल्याएर अनि बच्चा पाएर अनि त्यही सौताले गिज्याउँदा कति चित्त दुख्थ्यो होला। तपाईँले आफूले के विचार गर्नु भने कुन भागमा तपाईँलाई गाह्रो छ तपाईँले अब विचार गर्नुहोस्। म चाहिँ अझै समर्पण हुनु बाँकी रहेछ भन्ने कुराले आफैले आफूलाई चेक गर्नुहोस्। म चाहिँ त्यो भागमा म अझै समर्पण हुनुपर्ने रहेछ भन्ने कुरालाई तपाईँले बुझ्नुहोस्। अनि जब यो कुरा बुझ्नुहुन्छ तपाईँलाई पृथ्वीमा सजिलोसँग जीवन जिउनु सजिलो छ, अनि सजिलोसँग प्रभुको आशिषमा जानु सजिलो छ, सजिलोसँग प्रभुको महिमामा दौडिनु सजिलो छ। आमेन। हुन्छ, हामी यति बेला प्रार्थना गर्न लाग्दैछौँ। अनि म यति बेला आत्माको दुनियाँमा थुप्रो कुरा हुन लागेको कुरा म थाहा गर्दैछु। यति बेला हामी सबैजना घुँडामा गइकन प्रार्थना गर्छौँ।